गर्नुभएको थियो। उहाँले तपाईहरुसँग यहाँ कार्यक्रममा उपस्थित हुने उहाँको चाहना पनि थियो र त्यो वचनबद्धता पनि यहाँहरू बीचमा गर्नुभएको थियो। आज स्वास्थ्य अवस्थाको कारणले उहाँ उपस्थित हुन सक्ने स्थिति रहेन र मलाई यहाँ उपस्थित हुने अवसर पनि मिल्यो। मलाई खुसी लागेको छ यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर स्वर्गीय प्रदीप गिरीज्यूप्रति, आदरणीय प्रदीप गिरीज्यूप्रति श्रद्धा सुमन व्यक्त गर्ने जे अवसर मिल्यो, मलाई यसमा गर्व पनि महसुस हुन्छ। सायद एउटा पार्टीको सीमाभित्र मात्र होइन, पार्टी बाहिर एक आन्दोलनका सबै अभियन्ताहरू, आन्दोलनकर्मीहरू सबैको समान एउटा सम्मान, आस्था र विश्वासको यो प्रतीकको रूपमा प्रदीप गिरीज्यूले आफूलाई स्थापित गर्नुभयो। मलाई लाग्दछ यो नै उहाँको पहिचान हो। यो त्यति सहजै प्राप्त हुने कुरा पनि होइन। सबै खालका विचार, आस्था, भावना राखेका मान्छेहरूको एउटा समान आत्मीयता प्राप्त गर्ने कुरा, त्यसको चाहिँ समान ढङ्गले सम्मान भाव प्राप्त गर्ने कुरा आफैमा सजिलो कुरा त होइन, तथापि यो उहाँले प्राप्त गर्नुभयो। यही भित्र नै उहाँको व्यक्तित्व, यसैमा नै उहाँको पहिचान त्यहाँ चाहिँ प्रकट हुन्छ, मलाई यो लाग्दछ। उहाँ नेपाली कङ्ग्रेसभित्र त सबैको लागि प्रिय हुँदै हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसभन्दा बाहिर समाजवादी आन्दोलनभित्र, लोकतान्त्रिक आन्दोलनभित्र सबै राजनैतिक पार्टीहरू, नागरिक समाज सबैको लागि उत्तिकै प्रिय हुनुहुन्थ्यो। यसको पछाडि का एउटा त उहाँको चिन्तनशीलता, उहाँको चिन्तन, विचार, प्रवृत्ति आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ। त्यो विचार प्रवृत्तिलाई व्यवहारिक जीवन र कर्ममा रूपान्तरण गर्ने उहाँको जो एउटा अलग र विशिष्ट चरित्र थियो, प्रकृति थियो अथवा व्यक्तित्व थियो, त्यसले पनि उहाँलाई यो पहिचान दिलाउन सफल भयो, मलाई यो लाग्दछ। त्यसैले आदरणीय प्रदीप गिरीजी एक समाजवादी चिन्तक, एक साधकी राजनीतिज्ञ, एक चिन्तनशील राजनीतिज्ञ र एक कर्मठ र इमान्दार राजनीतिज्ञको रूपमा उहाँले आफूलाई स्थापित गर्नुभयो। उहाँले आफ्नो जीवनकालमा उहाँले आफ्नो महत्त्वलाई त स्थापित गर्नुभयो नै, आजका दिन पनि, आज पनि उहाँको त्यो महत्त्व, उहाँको आवश्यकता नेपाली समाजले त्यो महसुस अझ बढी गरिराखेको छ र उहाँको रिक्तताको अनुभूति यति बेला पनि सबैले गरिराखेको छ। मलाई लाग्दछ अहिले नेपाली समाज जतातिर गइराखेको छ अथवा धेरै राम्रा कामहरू पनि भएका छन्, कतिपय कामहरू नहुन सकिराखेका कामहरू पनि छन्। यो के भए के भएनन् भन्ने बारेमा एउटा विमर्शको अवस्था सिर्जना हुँदै गइराखेको छ, छलफलको यो अवस्था सिर्जना हुँदै गइराखेको छ। सायद यो विमर्श र यो छलफलको बिचमा प्रदीप गिरीजीको उपस्थिति सबैले त्यो आवश्यकता बोध गरिराखेको छ, त्यो आवश्यकताको महसुस गरिराखेको छ भन्ने मलाई लाग्दछ। आज हामी यहाँ जे विमर्श भइराखेको छ, जति समस्याहरू हामीले समाधान गर्न सकिराखेका छैनौँ, जति मुलुकका आवश्यकताहरू पूर्ति हुन सकिराखेका छैनन् अपेक्षित ढङ्गले, त्यसको कारण के हो, त्यसको स्रोत के हो? सायद आज विमर्शको केन्द्र यही बन्न पुगिराखेको छ र विमर्शको केन्द्रीय विषयवस्तु यही बन्न पुगिराखेको छ। संविधान यो समस्याको स्रोत हो या हाम्रो इमान समस्याको कारण हो, हाम्रो योग्यता समस्याको कारण हो, या अहिले भइराखेका संवैधानिक व्यवस्थाहरू त्यसका निम्ति प्रमुख समस्या हुन्। यी र यस्तै विषयहरूमा आज विमर्श भइराखेको छ, आज छलफल भइराखेको छ। हामी समस्याको कति वस्तुनिष्ठ ढङ्गले पहिचान गर्छौँ, कति वस्तुपरक र यथार्थपरक रूपमा चाहिँ हामी समस्यालाई पहिचान गर्छौँ, हाम्रा समाधानहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुन्। हाम्रा समाधानका निम्ति गरिने प्रयत्नहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुनेछन्। अन्यथा हाम्रो समस्याको पहिचान, समस्याको पारक हामीले हाम्रो मनोगत चाहना, हाम्रो मनोगत आकाङ्क्षाभित्रबाट खोज्यौँ भने, हामीले समस्याको पहिचान गऱ्यौँ भने हाम्रा समस्याका निम्ति गरिने हरेक प्रयत्नहरूले वास्तविक जीवनमा समाधान बनेर आउने छैन। हामी खुट्टाको अपरेसन गर्नुपर्ने ठाउँमा मुटुको अपरेसन गर्ने, हातको अपरेसन गर्नुपर्ने ठाउँमा टाउको अपरेसन गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने त्यसले समस्याको समाधान दिँदैन, त्यसले समस्यालाई अझ जटिल बनाउँदछ, अझ समस्या बल्झिएर आउने स्थिति सिर्जना हुन्छ। त्यसैले आज विमर्शको साँचो अर्थमा आवश्यकता छ। समस्याको स्रोत कहाँ हो, समस्याको कारण के हो? हामीले यदि समस्या हाम्रो अयोग्यताभित्र छ भने हाम्रो अयोग्यताको भारी अर्को कुनै प्रणालीलाई बोकाइदिनु हुँदैन। यदि हाम्रो इमान्दारितामा इमानमा छ समस्या भने हाम्रो इमानमा देखिएको समस्याको भारी अर्को कसैलाई अर्को कुनै ठाउँमा लिएर बोकाइदिनु हुँदैन। त्यसले समस्याको सही समाधान दिँदैन। र यस अर्थमा आज यी विषयहरूमा हामीले विमर्श गरिरहँदा ध्यान दिनुपर्ने कुराहरू हुन् र यो विमर्शकै बीचमा प्रदीप गिरीजी जस्ता चिन्तकहरूको यहाँ आवश्यकता आज महसुस सबैले गर्छ, जसलाई भौतिक सुख सुविधा भन्दा ज्ञान र विवेकको भोक धेरै थियो। ज्ञान र विवेकप्रतिको आसक्ति भौतिक लाभ र भौतिक प्राप्तिभन्दा बढी थियो। सायद यही कारणले प्रदीप गिरीजी प्रदीप गिरीजी हुनुभयो। उहाँको खोजी आज नेपाली कङ्ग्रेसले त त्यो रिक्तताको महसुस गरि नै रहेको होला, म विश्वास गर्छु। र सिङ्गो नेपाली समाजले, सिङ्गो लोकतान्त्रिक आन्दोलनले, समाजवादी आन्दोलनले यो आवश्यकता बोध गरिराखेको र यो रिक्तताको महसुस गरिराखेको छ। मैले उहाँका एक दुईवटा कार्यक्रमहरूमा बडो सुन्ने गरेको थिएँ, बडो सुन्दर ढङ्गले उहाँले हामी यहाँ कसरी आइपुग्यौँ, हाम्रा जिम्मेवारीहरू के हुन्, हामी अगाडि बढ्नुपर्ने कसरी हो भन्ने बारेमा गरेको व्याख्यान अहिले पनि मलाई चाहिँ ताजा स्मरणमा रहन्छ। उहाँले एउटा कुरा बडो सुन्दर ढङ्गले भन्नुभएको थियो, हामी अहिले जहाँ आइपुगेका छौँ यो एउटा स्वाभाविक प्रक्रियाबाट, एउटा मात्र इभोल्युसनरी प्रोसेसबाट मात्र हामी यहाँ आइपुगेका छैनौँ। कुनै बेला उहाँले त्यो व्याख्यानमा मैले सुनेको थिएँ र उहाँले राम्रोसँग मेरो आफ्नो अध्ययनमा पनि मैले यही कुरा महसुस पनि गर्छु कि कुनै बेला जति बेला नेपाल अरू कुनै बेला मानव समाज कृषि प्रधान थियो, कृषि प्रधान अवस्थामा रहेका सामाजिक मूल्यहरूभित्र एउटा बलियो शासकको खोजी हुन्थ्यो र एउटा बलियो शासकको खोजीको क्रममा थुप्रै राजा महाराजाहरूको जन्म पनि भयो। तर जब औद्योगिकरणको विकास भयो, समाजमा औद्योगिक क्रान्ति अगाडि बढ्यो, औद्योगिक क्रान्तिको विकाससँगै अब समाज एउटा स्थितिमा चल्नुपर्ने स्थिति भयो, समाज जब एउटा विधिमा चल्नुपर्ने अवस्था सिर्जना भयो, मूल्यमा चल्नुपर्ने सिर्जना भयो, त्यसै क्रममा लोकतान्त्रिक मूल्य मान्यताहरूका विकास भए, लोकतान्त्रिक प्रणालीहरूको विकास भयो, त्यो क्रममा विकास भयो। जब समाज एउटा विकासको निश्चित बिन्दुमा पुगिसकेपछि त्यसले एउटा प्रणालीको स्वतः माग गर्दछ। त नेपालको परिस्थिति यो दुईटै कुराको कहीँ बिचमा छ। एउटा विकासको प्रक्रियाले लोकतान्त्रिक मूल्य र परिवेशको खोजी गरिराखेको एउटा अवस्था थियो भने अर्कोतिर नेपाली समाजको सचेतन प्रयत्न, नेपाली समाजको सचेत प्रयासको संयोजनको रूपमा यो परिवर्तन नेपालमा सम्भव भएको छ र नेपालमा यो परिवर्तन भएको छ। त्यसकारण यसले एउटा ट्रेडिसनल डेमोक्रेसीको रूपमा मात्र यसलाई बुझ्नु अपर्याप्त हुनेछ। ट्रेडिसनल डेमोक्रेसीका मूल्य र मान्यताहरूलाई मात्र हामीले प्रयोग गरेर त्यसलाई मात्र आत्मसात गरेर त्यसलाई मात्र प्रयोग गर्ने बाटोमा हिँडेर हामी नेपाली समाजका, नेपाली जनताका आकाङ्क्षालाई एड्रेस गर्न सक्दैनौँ, नेपाली समाजका आवश्यकतालाई सम्बोधन गर्न सक्दैनौँ। त्यसकारण अलिकति रेडिकल ढङ्गले बुझ्नुपर्ने, यसको रेडिकल प्रकृति र नेचरलाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने यो आवश्यकता छ भन्ने बारेमा प्रदीप गिरीजीले बडो सुन्दर ढङ्गले यसको बारेमा व्याख्यान गर्नुभएको थियो। त्यो भित्र एउटा यथार्थ अन्तर्निहित थियो, त्यो भनेको यो समग्र परिवर्तनको प्रक्रिया भनेको सहर बजारमा हुने विमर्शबाट मात्र सम्भव भएको थिएन। यो सबै प्रकृति अलिकति पढे लेखेका, जाने बुझेका, अलिकति छलफल गर्न सक्ने, केही कुरा गर्न सक्ने जमातभित्रबाट को पहल कदमीमा मात्र यो परिवर्तन सम्भव भएको थिएन। यो परिवर्तनको लागि माथि कर्णालीमा बस्ने, सुदूरपश्चिममा बस्ने, पूर्वी पहाडमा बस्ने, तराईमा बस्ने, मधेसमा बस्ने सबै पछाडि परेका वर्ग समुदायको पहल कदमी, त्यसको चाहिँ सार्थक योगदानको प्रतिफलमा यो परिवर्तन सम्भव भएको हो। स्वाभाविक ढङ्गले विगतका परिवर्तनहरूभन्दा फरक यो यही मानेमा थियो। यो परिवर्तनको क्रममा गाउँमा बसेको एक यो किसान, अशिक्षित किसान, नपढेको नलेखेको केही किसानले राजनीतिक परिवर्तनको आवश्यकता महसुस गर्यो र राजनीतिक परिवर्तनको प्रक्रियामा आफूलाई समाहित गर्यो। त्यो चाहे तल मधेसमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, चाहे पहाडमा बस्ने होस्, चाहे सहरमा होस्, चाहे गाउँमा होस्, यो सबै सीमान्तकृत वर्ग समुदाय यो आन्दोलनको प्रक्रियामा जुन रूपमा आन्दोलित भयो, जुन रूपमा सक्रिय भयो, यो नेपालको यो परिवर्तनकारी आन्दोलनको अथवा जनक्रान्तिको भनौँ, यो एउटा सौन्दर्य थियो, एउटा विशिष्ट मूल्य पनि थियो र स्वाभाविक ढङ्गले यो परिवर्तनबाट त्यो वर्ग समुदाय सबैले अलिकति केही बढी अपेक्षाहरू गर्ने कुरा त्यो न्यायोचित हुन्थ्यो, त्यो स्वाभाविक हुन्थ्यो र त्यो सही पनि हुन्थ्यो। यसलाई हामीले अन्यथा बुझ्नु हुँदैन, यसलाई हामीले सही ढङ्गले नै बुझ्नुपर्छ। त त्यसकारण यो क्रममा के कति आकाङ्क्षाहरू प्रकट भइराखेका छन्, हो हामी ओभरनाइट ती सबै आवश्यकताहरूलाई पूर्ति गर्न नसकौँला, तर हामीले यो कुरा महसुस गर्नै पर्छ, हामीले यो कुराको बोध गर्नै पर्छ। आज जति राम्रा काम भएका छन् ती सबै राम्रा कामहरूको श्रेय मुख्य राजनीतिक पार्टीहरूलाई, राजनीतिक पार्टीका अगुवाहरूलाई नै जान्छ। यो कुराहरूमा पनि हामीले कन्जुस्याइँ गर्नु हुँदैन, यो कुरामा पनि कुनै आग्रह राख्नु जरुरी छैन। राम्रा कामहरूको श्रेय राम्रो काम गर्नेहरूलाई जान्छ नै, तर हामीले यो कुरा पनि स्वीकार गरौँ, धेरै कामहरू गर्न बाँकी छ। जनताका थुप्रै आवश्यकता, अपेक्षा र आकाङ्क्षाहरू पुरा गर्न जति पुरा हुन बाँकी छन्, कति कुराहरू समयक्रममा पुरा हुने प्रकृतिका आकाङ्क्षा र अपेक्षाहरू होलान्, कतिपय अहिले हाम्रो प्रयासले अलिकति अझ थप पहल हुँदाखेरि तत्काल समाधान हुन सक्ने प्रकृतिका समस्या र विषयहरू, अपेक्षाहरू होलान्। ती समस्या र अपेक्षाहरू पुरा गर्ने क्रममा केही अपर्याप्तताहरू छन्, केही कमीहरू छन्। यो कुराहरूको पनि जिम्मेवारी हामी लिन तयार हुनुपर्दछ। राम्रा कुराभरिको जिम्मेवारी हामीले लिने अनि अपुग भएका र अपर्याप्तताहरूको भारीभरि संविधानलाई बोकाइदिने, अपुरो भएका, पुरा नहुन सकेका, कमी रहेका सबै विषयहरूको बारे अर्को कुनै पक्षलाई बोकाइदिने, यो समस्याले यसरी फेरि समस्याको समाधान हुँदैन। मलाई लाग्दछ हामीले राजनीतिक व्यवस्था उन्नत बनायौँ, राजनीतिक व्यवस्था उन्नत बनायौँ। यो विकासको स्वाभाविक प्रक्रियामा स्वतः रूपान्तरण भएको अवस्था होइन। यो हाम्रो सचेत प्रयत्नले यो राजनीतिक प्रयत्न पनि भयो। एकातिर वस्तुगत रूपमा एउटा परिस्थिति विकास हुँदै गइराखेको थियो, परिस्थिति अनुकूलित हुँदै गइराखेको थियो, त्यसमा राजनीतिक पार्टीहरूको सचेत प्रयत्न, सबै वर्ग समुदायहरूको सक्रिय सहभागिताले यो सम्भव भयो। त्यसकारण व्यवस्था बदलियो, हाम्रो समग्र आर्थिक सामाजिक अवस्था अझ त्यो परिवर्तन अनुरूप अनुकूलित हुन सकिराखेको छैन। हाम्रो आर्थिक अवस्था, हाम्रो आर्थिक आधार अहिले पनि पछौटे प्रकृतिको छ।